2025 को श्री दुर्गा मन्दिर प्रांगणमा दुर्गा मन्दिर सञ्चालन समितिद्वारा आयोजित श्री जन्माष्टमी महान पर्व र श्रीकृष्ण जन्मोत्सवको यहाँ विधिवत रूपले शुभारम्भ भइसकेको छ। पण्डित प्रवर र कर्ताहरूको वैदिक विधिद्वारा पूजन अर्चन भइरहेको छ भने भक्तजनको यहाँ आगमन भइसकेको छ। यहाँ बाबुबासामा रहने भक्तगण साथै विभिन्न प्राङ्गणमा पनि आएर यो श्रीकृष्ण जन्मोत्सवमा हामी भेला भएर यहाँ हाम्रा चेलीबेटीहरू श्रीकृष्ण जन्मोत्सवको जुन पावन अवसरलाई ध्यानमा राख्दै उहाँहरूले प्रसादको लागि यहाँ सुरुवात गर्नुभएको छ भने हाम्रा यहाँ वरिष्ठ दाजु डीके छेत्री नेपालज्यू आफ्नो व्यस्तता, भानु छेत्री दाजु त त्यसरी नै लागि पर्नुभएको छ भने हाम्रा कर्मठ जुझारु हाम्रा भाइ दीपक निरुला उहाँको, त्यसरी नै भानु दाजु, उता भाउजू, यता यहाँ यो वरिष्ठजनको गफले पनि एउटा धेरै जाँगर चलाउँछ र यसरी नै हामी यहाँ उपस्थित भएका छौँ। अब अहिलेदेखि पूजा आरम्भ भएको हाम्रा मन्दिर सञ्चालन समितिका उपसभापति हाम्रा कर्मठ अग्रज मुकुन्द राज ओलीज्यू पनि आइपुग्नुभयो।
भगवान आज मेरा मामाको छोराहरू वनवासमा जानुभएको छ, म भेट्न जानु पर्यो भनेर वनवासमै युधिष्ठिरहरूलाई भेट्न भनेर भगवान श्रीकृष्ण जानुभयो। अनि भगवानले भन्नुहुन्छ, भगवानसित युधिष्ठिरको भेट हुन्छ, नमस्कार गर्नुहुन्छ, एकाअर्कामा ढोकाढोक गर्नुहुन्छ। भगवान श्रीकृष्णले युधिष्ठिर अनि भीमलाई ढोग्नुहुन्छ, अर्जुनलाई अङ्कमाल गर्नुहुन्छ, अनि नकुल अनि सहदेवले आएर भगवान श्रीकृष्णलाई ढोग्नुहुन्छ। किनभने उहाँहरूको दाजुभाइको साइनो यस्तै थियो। भीम र युधिष्ठिर दाजु हुनुहुन्थ्यो, अर्जुन साथी थिए, अनि नकुल र सहदेव चाहिँ भाइ थिए। त्यस पश्चात युधिष्ठिरले भगवान्सित भन्नुहुन्छ, हे प्रभु, हामीले के कर्मले, कस्तो कर्मले गर्दाखेरि यो वनवास भोग्यौँ र हामीले गरेका जति पनि पापहरू छन् र त्यो पापहरूको नाश गर्नका निम्ति अनि हामीले गरेका कर्मको फलहरू, शुभ कर्मका फल प्राप्त गर्नका लागि हामीले के गर्नुपर्छ भन्दाखेरि स्वयं भगवान श्रीकृष्णले पाँच पाण्डवलाई बताउनुहुन्छ, हे पाण्डव हो, जसरी गोकुलमा मेरो जन्मोत्सव मनाएको थियो, जसले पनि मेरो जन्मोत्सव मनाउँछ त्यस दिन व्रत लिन्छ भने उसको सम्पूर्ण मनोरथ पूर्ण हुन्छ। जसले सालभरि एकादशीको व्रत लिन्छ तर श्रीकृष्ण जन्माष्टमीको दिन व्रत लिँदैन भने त्यो सालभरि लिएको एकादशीको व्रत निष्फल हुन्छ, कुनै फल प्राप्त हुँदैन। त्यसकारण जसले एकादशीको व्रत लिन्छ उसले कृष्ण जन्माष्टमीको व्रत अवश्यमेव लिनुपर्छ। र हामीले कसैले घरमा भागवत लगाएका छौँ र भागवत पारायण गरे पश्चात पनि त्यत्रो पुराण लगाएर पनि हामीले आफ्नो मनको इच्छा पूर्ण गरेनौँ, भएको छैन, त्यो भागवतले काम गरेको छैन भने हामीले जान्नुपर्छ कि हामीले श्रीकृष्ण जन्माष्टमीको व्रत गरेका छैनौँ। यदि हामीले भागवत लाएर पनि त्यसको फल हामीले प्राप्त गरेनौँ भने श्रीकृष्णको जन्माष्टमीको व्रत गऱ्यौँ भने त्यो भागवतको फल जुन चाहिँ रोकिएर बसेको हुन्छ, शुभ कर्मका फलहरू, त्यो हामीले अवश्यमेव पूर्णता प्राप्त हुन्छ। त्यसकारण हामीले गरेका शुभ कर्म, हामी भन्छौँ नि, मैले व्रत पनि गरेँ, तीर्थ पनि गरेँ, पुराण पनि लाएँ, प्रत्येक 15-15 दिनमा सालमा 24वटा, मलमास परेको बेला त 26वटा एकादशीका व्रत गऱ्यौँ, तर त्यो एकादशीको व्रतको फल पनि पाइनौँ, पूजा गरेको पनि निष्फल भयो, मन्दिर गएको पनि निष्फल भयो। यसका धेरै यस्ता कारणहरू हुन्छन्। त्यो आफूले गरेका शुभ कर्महरूका फल प्राप्त गर्नका लागि पनि हामीले श्रीकृष्ण जन्माष्टमीको व्रत गर्ने गर्दछौँ, गर्नुपर्दछ। र जसले धेरै पापहरू छ, कुनै शुभ कर्म गरेको छैन भने पनि शुद्ध मनले, शुद्ध हृदयले भगवानको आजको यस शुभ जन्माष्टमीको व्रत गरेको खण्डमा अवश्यमेव उसले आफ्नो मनको इच्छा प्राप्त गर्दछ भनेर स्वयं भगवान श्रीकृष्णले पाण्डवहरूलाई बताएको हुनाले त्यही अनुरूप हामी पनि यहाँ सम्पूर्ण ग्रामवासी भेला भएर भगवानको यो जन्माष्टमीको उत्सव मनाइरहेका छौँ, पूजन अर्चन गरेका छौँ र मध्यरात्रिको समय भएको छ र हामी अब भगवान श्रीकृष्णको जन्म समयमा सबैले ध्यान दिएर गरेर गर्नेछौँ। बोलिए कृष्णचन्द्र भगवान की। पञ्चोपचारले पूजा गरिदिनु होला पहिला। हरि ओम सहस्रः पुरुषः सहस्राक्षः सहस्रपात् स भूमिगं सस्याङ्गमः पुरुषः देवं यद्भूतं वैदाभ्यां मातमाप्योदेतावानस्य महिमा कोदाय च पुरुषः पादोऽस्य विषभूतानि त्रिपादस्य मृतन्ते त्रिपादो वै पुरुषपादोऽस्य भव पुरतो वीक्षासनोरि ततो विराजजायत विराजो अधिपुरुषः
अब मटका तोडिनेछ। अन्धकार भएर आयो। श्री कृष्ण भगवानको जन्म हुन आँटेको छ। राधे राधे। काल रात्रि व्याप्त छ।
र हाम्रो मध्यरात्रिमा भगवान श्री कृष्ण जन्मेर पनि गोकुल गइसक्नु भएको छ र गोकुलमा भगवानको जन्मोत्सव सुरु भइसकेको छ र हामी सबैजना गोकुलमा गएर त्यो ज्ञान बालेर गरेर।
अब झुला झुलाउनु पर्यो त नि, बोकेर बोकेर बिचरालाई थकाइदिए। अब झुलामा झुलाउनु पर्छ। अलिक राम्ररी हो, बिरालो पर्छ। झुला ए लो, श्री कृष्ण भगवानलाई झुलामा स्थापित गरियो। अब झुला झुलाइदिनु पर्यो, मालाहरू राखिदिनु, बाँसुरीहरू राखिदिनुहोस्।
यो फुलहरू होइन, उता दिनु न।
ल झुला झुलाउने होइन,
ल यो झुला झुलाइदिनु,
झुला झुलाउनु। ल कर्ता हाम्रो रेबन्दी खतिवडाद्वारा ए कृष्ण झुला झुलाई।
बोलिए कृष्ण कन्हैया लाल की। यसरी भगवान झुलामा झुलाइरहेको हुन्छन् अनि बाल गोपालहरूले त्यहाँ राखेका मटकीमा रहेका दही मखानहरू खान थाल्दछन्। जब उनीहरूले खान सक्दैनन् अनि मटकाहरू फुटाएर भए पनि त्यो मटकाहरू खाने गर्दछन्। बोले कृष्ण कन्हैया लाल की।
अब मटका फोड कार्यक्रम चल्दैछ। नानीहरू गएर आफ्नो माथि राखेको झुलामा झुन्डाएको मटकालाई फोडेर त्यहाँको प्रसादहरू आफू पनि खाने, अन्यहरूलाई पनि बाँड्ने व्यवस्था गर्नुपर्दछ।
मटका फोड। ए रजत, ए बस्छ माथि चढ्न। ओ यहाँ त कुदाकुद भयो, स्ट्याम्पेड जस्तो अवस्था। ल प्रभु, लौ हेर, लौ हेर, लौ हेर, लौ हेर, लौ हेर, लौ हेर, चेयर भाँच्यो। के कसले के के पायो? ए मटकी तोडियो।